अमेरिका गई अर्को युवकसँग लागेको आरोप लागेकी रश्मि पनेरूको पक्षमा उभिइन् गायिका एलिना चौहान। पछिल्लो समय अमेरिका निवासी रश्मि पनेरू र उनका पति योगेन्द्र भाट बीचको विवाद चुलिँदै गएको छ। योगेन्द्र भाटले आफूले रगत पसिना गरेर आफ्नी पत्नीलाई अमेरिका पठाएपछि अर्कै पाकिस्तानीसँग लागेर आफूलाई धोका दिएर घर न घाटको बनाएको भन्दै सामाजिक सञ्जालमा एकपछि अर्को भिडियो हालिरहेका छन्। उता रश्मिले भने ती सबै आरोपहरू झुटो भएको र आफू आफ्नै सङ्घर्षले पढ्दै गरेको क्रममा पाकिस्तानी युवकसँग आफ्नो मित्रता भएको बताउँदै आएको छिन्। को राइट को रङ भन्ने कुराको प्रमाण जुटाउन दुवै पक्ष उनीहरू बीचका अडियो तथा च्याटहरू लिक गर्ने होडबाजीमा नै लागेका छन्। यसै क्रममा लिक भएको एउटा अडियोमा योगेन्द्रले आफ्ना पत्नीलाई गाली गलोज गरेको सुनेपछि गायिका एलिना चौहानले रश्मि पनेरूको पक्षमा बोलेको छिन्। एलिना चौहानले योगेन्द्रले गरेको पोस्टमा कमेन्ट गर्दै माया गर्ने केटाले आफू पागल भए पनि त्यो लेभलमा बोल्न सक्दैन भन्ने अभिव्यक्ति दिएको छिन्। एलिनाको यस्तो भनाइपछि कति फ्यानहरूले भने आफ्नो घर बनाउनतिर लाग्न र उनलाई हरेक काण्डमा छिरेर वकिल नबन्न आग्रह गरेका छन्। अमेरिका गई अर्को युवकसँग लागेको आरोप लागेकी रश्मि पनेरूको पक्षमा उभिइन् गायिका एलिना चौहान। पछिल्लो समय अमेरिका निवासी रश्मि पनेरू र उनका पति योगेन्द्र भाट बीचको विवाद चुलिँदै गएको छ। योगेन्द्र भाटले आफूले रगत पसिना गरेर आफ्नी पत्नीलाई अमेरिका पठाएपछि अर्कै पाकिस्तानीसँग लागेर आफूलाई धोका दिएर घर न घाटको बनाएको भन्दै सामाजिक सञ्जालमा एकपछि अर्को भिडियो हालिरहेका छन्। उता रश्मिले भने ती सबै आरोपहरू झुटो भएको र आफू आफ्नै सङ्घर्षले पढ्दै गरेको क्रममा पाकिस्तानी युवकसँग आफ्नो मित्रता भएको बताउँदै आएको छिन्। को राइट को रङ भन्ने कुराको प्रमाण जुटाउन दुवै पक्ष उनीहरू बीचका अडियो तथा च्याटहरू लिक गर्ने होडबाजीमा नै लागेका छन्। यसै क्रममा लिक भएको एउटा अडियोमा योगेन्द्रले आफ्ना पत्नीलाई गाली गलोज गरेको सुनेपछि गायिका एलिना चौहानले रश्मि पनेरूको पक्षमा बोलेको छिन्। एलिना चौहानले योगेन्द्रले गरेको पोस्टमा कमेन्ट गर्दै माया गर्ने केटाले आफू पागल भए पनि त्यो लेभलमा बोल्न सक्दैन भन्ने अभिव्यक्ति दिएको छिन्। एलिनाको यस्तो भनाइपछि कति फ्यानहरूले भने आफ्नो घर बनाउनतिर लाग्न र उनलाई हरेक काण्डमा छिरेर वकिल नबन्न आग्रह गरेका छन्। अमेरिका गई अर्को युवकसँग लागेको आरोप लागेकी रश्मि पनेरूको पक्षमा उभिइन् गायिका एलिना चौहान। पछिल्लो समय अमेरिका निवासी रश्मि पनेरू र उनका पति योगेन्द्र भाट बीचको विवाद चुलिँदै गएको छ। योगेन्द्र भाटले आफूले रगत पसिना गरेर आफ्नी पत्नीलाई अमेरिका पठाएपछि अर्कै पाकिस्तानीसँग लागेर आफूलाई धोका दिएर घर न घाटको बनाएको भन्दै सामाजिक सञ्जालमा एकपछि अर्को भिडियो हालिरहेका छन्। उता रश्मिले भने ती सबै आरोपहरू झुटो भएको र आफू आफ्नै सङ्घर्षले पढ्दै गरेको क्रममा पाकिस्तानी युवकसँग आफ्नो मित्रता भएको बताउँदै आएको छिन्। को राइट को रङ भन्ने कुराको प्रमाण जुटाउन दुवै पक्ष उनीहरू बीचका अडियो तथा च्याटहरू लिक गर्ने होडबाजीमा नै लागेका छन्। यसै क्रममा लिक भएको एउटा अडियोमा योगेन्द्रले आफ्ना पत्नीलाई गाली गलोज गरेको सुनेपछि गायिका एलिना चौहानले रश्मि पनेरूको पक्षमा बोलेको छिन्। एलिना चौहानले योगेन्द्रले गरेको पोस्टमा कमेन्ट गर्दै माया गर्ने केटाले आफू पागल भए पनि त्यो लेभलमा बोल्न सक्दैन भन्ने अभिव्यक्ति दिएको छिन्। एलिनाको यस्तो भनाइपछि कति फ्यानहरूले भने आफ्नो घर बनाउनतिर लाग्न र उनलाई हरेक काण्डमा छिरेर वकिल नबन्न आग्रह गरेका छन्।